ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। म पछिल्लो समय विदेशबाटै कलाकारितामा लागेको भएर पनि यतिको स्थान पाएको छु होला, मलाई यतिको माया गरिदिनु भएको छ होला भन्ने लाग्छ।
अहँ,
म नेपाल आएर यसो बुझ्छु, यहाँ त मैले कुनै स्थान नै पाउँदिनँ कि, यहाँ त अर्कै अर्कै छ यहाँको सिस्टमहरू भन्ने लाग्छ कि।
अहँ, अँ, अहँ, अहँ,
यसो गएर बुझ्दाखेरि विदेशमै छु, विदेशबाटै गीत सङ्गीत गरिरहेको छु, माया गरिदिनु भएको छ, विदेशबाटै विदेशका यात्राहरू पनि गरिरहेको छु, धेरैको माया आशीर्वाद पाएको छु।
उहुँ, उहुँ,
त्यो रूपमा चाहिँ एकदम खुसी पनि लाग्छ, लक्की पनि लाग्छ। पैसाले मात्रै फेरि एकै समय कलाकार भइएला सदाबार कलाकार भइँदैन। सदाबार कलाकार हुनको लागि त्योसँग साधना हुनुपर्छ, सङ्गीत हुनुपर्छ, स्वरै हुनुपर्छ, शब्द हुनुपर्छ, होइन, कला चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई।
उहुँ, उहुँ,
त्यो कला भयो भने संसारको जुनै कुनैमा गए, संसारको जुन कुनामा गए पनि मान्छे पछि पर्नुपर्छ भन्ने लाग्दैन मलाई।
उहुँ।
पेलेन चढी त्यो धोको फेरौली, सिसाबाट काठमाडौँ हेरौली, चाँदी हातैमा ए चाँदी हातैमा, चाँदी हातैमा जान्छेउ र मायालु मेरो साथैमा, चाँदी हातैमा, चाँदी हातैमा जान्छेउ र मायालु मेरो साथैमा, ए जान्छेउ र मायालु मेरो साथैमा।
सुरु गरौँ है त दाइ।
ओके,
दोस्रो भेट दाइसँग आज मेरो।
हो कि
पहिलो भेट हाम्रो प्राइम टेलिभिजनमा भएको थियो है।
हो, तर सधैँ भेटे जस्तो लाग्छ किनभने देखिराखेर होला होइन।
धन्यवाद। म सबै कुराहरू तपाईँको हेर्छु, गीत सङ्गीत पनि एकदमै मनपर्छ।
मैले नि हेर्छु, त्यही भएर भेटिरहेको जस्तो हुँदो रहेछ कि।
अँ
हिजो दिपिका बहिनीसँग भेटेको थिएँ, बहिनीसँग, उहाँसँग नि सधैँ भेटिरहेको जस्तो हाम्रो पहिलो भेटै दाइ भन्नुभएको थियो कि उहाँले, हो र जस्तो भएको थियो कि उहाँलाई।
ए अँ अँ हो नि,
त सधैँ देखिराख्ने, फोटोहरू हेरिराख्ने, भिडियोहरू गीतहरू सुनिराख्नु भएर नि होला।
सञ्जालले नजिक छौँ।
नजिकसँग हो।
भूमिका केही बाँधिन दा।
ल हुन्छ,
प्रतिमा पोडकास्टमा स्वागत गर्न चाहन्छु।
Thank you, धन्यवाद बहिनी यो निमन्त्रणाको लागि।
आज हामी तपाईँको बाल्यकालको कथा, नेपालभित्रको सङ्घर्षको कथा, वैदेशिक भूमिको सङ्घर्षको कथा, त्यसै गरी सफलताको कथामा रहेर कुराकानी गर्छौँ।
हजुर हजुर, एकदम।
सुरुवात मलाई बाल्यकालबाट गर्न मन लाग्यो। यहाँको पृष्ठभूमि बागलुङ, कसरी बित्यो बाल्यकाल?
बागलुङ, बागलुङ जिल्ला धम्जा गाविस, अहिले चाहिँ काँटेखोला गाउँपालिका वार्ड नम्बर 3 पर्छ मेरो गाउँ।
हजुर।
धम्जाको माछकटरामा जन्मेको हो। र बाल्यकाल त यो गाउँमा दाउरा घाँस वनपाखा उकाली ओह्राली गर्दै गर्दै त्यतै भजन कीर्तन रत्याउली मेलापातमा गीत गाउने गर्दा गर्दै हुर्केको हुँ। र मैले एसएलसी पास गरेपछि चितवन आएर पढ्ने अवसर पाएँ। मेरो छामा सानाबा हुनुहुन्थ्यो, उहाँको घर बसेर त्यहाँबाट अलिकति गीत सङ्गीतलाई अलिकति एउटा प्रोफेसनल रूपमा बुझ्ने अवसर पाएँ।
हजुर।
अनि दोहोरी साँझमा पनि काम गरेँ, अनि सिनर्जी एफएम, कालिका एफएममा पनि काम गरेँ। त्यसपछि फेरि विदेशतिर छिरियो। विदेशबाट छुट्टै कथाहरू छन् फेरि विदेशका।
अलिकति हामी वैदेशिक यात्रा अलिकति पछाडितिर जोड्छौँ। अहिले चाहिँ मलाई नेपालभित्रको सङ्घर्ष भन्ने बित्तिकै तपाईँको गीत सङ्गीतको यात्रा कहाँबाट सुरु भयो?
गीत सङ्गीतको यात्रा भन्नुपर्दा मैले बाल्यकालमा चाहिँ गाउँमा भजन कीर्तनमा बुवाहरूसँग सधैँ धेरै हिँडेँ, मादल बजाएर अझ स्पेसल्ली। त्यसपछि तिजमा नाटक लाउँदा गाउने नाच्ने पनि गरिन्थ्यो। अनि सानोदेखि अलिअलि मादल बजाउने, मुरली बजाउने, त्यो हाम्रो अब बागलुङ पश्चिम भेगभन्दा बित्तिकै अब लोकसङ्गीतले नै छोन्छ, त्यहाँ प्रायः जसो लोकसङ्गीतप्रति नै झुकाव थियो।
पक्कै पनि।
त्यसरी नै गाउँघरमा मेरो अब कक्षा 10सम्म एसएलसी दिने बेलासम्म, ऊ बेला एसएलसी अहिले अब एससी भन्नुहुन्छ होइन, एसएलसीसम्म त्यसरी नै बित्यो। त्यसपछि एसएलसी पछि म चितवन झरेपछि अझ अलिकति गीत सङ्गीतलाई बुझेर गीत सङ्गीतमा लाउने अवसर पाएको थिएँ।
काठमाडौँको यात्रा कहिले तय गर्नुभयो?
यस्तो छ मेरो गीत सङ्गीतमा ठ्याक्कै काठमाडौँको आएर सङ्घर्ष चाहिँ गरिनँ मैले।
ए अँ
मैले भनिहालेँ नि, मैले 16 वर्षमा एसएलसी दिएको थिएँ त्यो बेलामा। अनि एसएलसी दिँदा बित्तिकै म चितवन आएर मेरो छामा सानाबाकोमा बसेर पढेँ सप्तघण्टी क्याम्पसमा। त्यतिखेर पढ्दै गर्दा गीत सङ्गीतप्रति इन्ट्रेस्ट थियो र मैले कालिका एफएम, सिनर्जी एफएममा फोन गर्ने, गीत गाउने गर्थेँ।
ए अँ
त्यसरी माझिँदै जाँदा मैले एउटा कालिका एफएममा मादल बजाउने अवसर पाएँ, त्यसरी सिनर्जी एफएममा पनि पाएँ।
अँ
गर्दै जाँदा दोहोरी साँझ के हो त भन्दै खोज्दै खोज्दै जाँदा दोहोरी साँझमा पनि काम पाएँ।
हजुर।
अनि 3-4 वर्ष दोहोरी साँझमा पनि काम गरेँ र त्यतिखेरसम्म म 2065मा जापान छिरेको हो, नेपालको लगभग अङ्ग्रेजी 2008मा।
हजुर।
त्यति बेलासम्म मैले एल्बमहरू चाहिँ गरेको थिइनँ अनेस्टली भन्दाखेरि।
हजुर।
अनि त्यति धेरै सङ्घर्ष चाहिँ गर्न परेन यो क्षेत्रमा, दुःख त थियो भन्ने थाहा थियो मलाई, तर अब हामी नेपालीको त्यही त छ, अब यही क्षेत्रबाट माथि जान्छु भन्ने पनि थिएन, आखिर परदेशैतिर जाने त होला भन्ने एक किसिमको मनस्थिति थियो।
ए हजुर। हजुर।
त्यतिखेर रमाइलो रङ्गरस गर्दा गर्दै सिकिएको थियो, सबै कुराहरू सिकेको थिएँ
चितवनबाट यात्रा सुरु भयो।
चितवनबाट।
कस्तो हुने रहेछ दोहोरी साँझको स्ट्रगल, दोहोरी साँझको गायकी?
एकदम दोहोरी साँझ त हामी कलाकारको लागि त एकदम पाठशाला हो, जसले हरेक कलाकारलाई को आवाजलाई माझेको हुन्छ, अनि जसले हरेक कलाकारको वाद्यवादन शैलीलाई माझेको हुन्छ, अनि बोल्ने शैलीलाई पनि माझेको हुन्छ, अनि आफूले कसरी आफन्तीहरू, कस्टमरहरू अथवा दर्शक श्रोताहरूलाई कसरी रिझाउने भन्ने कुरालाई पनि सिकाएको हुन्छ। दोहोरीलाई त मैले एउटा पाठशालाको रूपमा लिन्छु, मेरो पनि एउटा दोहोरी पाठशाला हो। त्यसले गर्दा अहिले पछिल्लो समय मैले मादल पनि बजाउँछु, त्यही दोहोरीमा सिकेको थिएँ हार्मोनियमका कणहरू, हार्मोनियम पनि बजाउँछु, अनि अलिअलि पञ्चेबाजाका तालहरू पनि त्यही दोहोरीमै सिकेको थिएँ। अहिले जापान गएर पनि पञ्चेबाजासम्म पनि छ, त्यहाँ पनि बजाउँछु। तर दोहोरी भनेको त हामी स्पेसली अझ लोकदोहोरी कलाकारको लागि त एउटा ठुलो पाठशाला हो भन्छु मैले।
खासमा भविष्य नै देख्नु भएन दाइ नेपालमा गीत सङ्गीतप्रति?
यस्तो भयो त्यतिखेर अब मेरो आफन्ती, मेरो छामा सानाबा नै भन्छु, उहाँ जापान हुनुहुन्थ्यो, अनि मेरो दिदी बिनाजु पनि जापान हुनुहुन्थ्यो।
हजुर।
अनि नेपालमा पनि लोकसङ्गीतमा त्यही त थियो, अब चलिहालियो ठिकै थियो, नचले अब अरूको देखिया थियो नि त, अझ गुजारा चल्नु पनि गाह्रै हुने। यहाँ मेला महोत्सवहरू अझ त्यतिखेर त मेला महोत्सवको अलि सिजन जमाना थिएन, अन्य कुराहरू धेरै गाह्रो थियो कलाकार हुन नि। एउटा गीत गर्न पनि ऋण खोजेर अथवा कोहीसँग स्पोन्सर मागेर गर्न पनि स्थिति नै थियो। त्यो भएर अब विदेश जाउँ, गीत सङ्गीतलाई नै नछोडौँ, विदेश जाउँ, विदेश गएपछि केही कमाइयो भने गीत सङ्गीतलाई नै लगानी गरौँ, होइन आफ्नो जिनमा सङ्गीत छँदैछ भन्ने हिसाबले नै विदेश जाउँ न त पहिला केही गरौँ, होइन पहिला परिवारलाई पनि खुसी गरौँ, आफ्नो भविष्य नै हेरौँ भन्ने हिसाबले विदेश छिरियो भनौँ न, जापान छिरियो।
अब सम्भव रहेछ भनेर मैले प्रश्न गर्नुभन्दा पनि तपाईँ विदेशको ठाउँमा बसेर त्यहाँप्रतिको काम त छुट्टै छ, सँगसँगै गीतप्रतिको यो प्रेम लगाव, सँगसँगै तपाईँका सिर्जनाहरू उत्तिकै उत्कृष्ट हुन्छन्, त्यो भन्नु नै पर्दैन।
हजुर छ हजुर।
त्यो माथि पनि बजारले यति धेरै पत्याइदिन्छ, आफूले आफूलाई कतिको भाग्यमानी सम्झिनुहुन्छ त्यो कुरामा चाहिँ?
यस्तो छ, त्यसको पछाडि त अब मैले गरेको लगानी, मैले गरेको मेहनत छुट्टै छ। म पछिल्लो समय विदेशबाटै कलाकारितामा लागेको भएर पनि यतिको स्थान पाएको छु होला, मलाई यतिको माया गरिदिनु भएको छ होला भन्ने लाग्छ। म नेपाल आएर यसो बुझ्छु, यहाँ त मैले कुनै स्थान नै पाउँदिनँ कि, यहाँ त अर्कै अर्कै छ यहाँको सिस्टमहरू भन्ने लाग्छ कि। यसो गएर बुझ्दाखेरि विदेशमै छु, विदेशबाटै गीत सङ्गीत गरिरहेको छु, माया गरिदिनु भएको छ, विदेशबाटै विदेशका यात्राहरू पनि गरिरहेको छु, धेरैको माया आशीर्वाद पाएको छु। त्यो रूपमा चाहिँ एकदम खुसी पनि लाग्छ, लक्की पनि लाग्छ। र मैले पछिल्लो समय केही गीत चलेका देखिएका हुन्, पहिला नचलेका मेरा पानी खाएका गीतहरू अझ धेरै छन्।
हजुर।
धेरै पहिला, किनकि ढाँट्न हुँदैन होइन, धेरै गीतहरू गरेर धेरै लगानी डुबाएर आज यो स्थानमा आएको र अझै पनि सिक्दैछु, उकाली चढ्ने क्रममै छु होइन।
हजुर हजुर।
सङ्गीतको यात्राहरू यो सिकेर सकिँदैन, परदेशबाटै सङ्घर्ष रूपमै छु अझै भन्ने लाग्छ
कस्तो हुने रहेछ एउटा विदेशमा बसेर गीत सङ्गीतप्रति फराकिलो सोच बोकेर हिँडिरहँदा, र त्यहाँबाट पनि तपाईँ अन्य देशहरू गएको देख्छु मैले।
एकदम। यसो छ, मैले फेरि पनि भन्छु, म भाग्यमानी पनि हुँ जस्तो लाग्छ। मैले मेरो सङ्घर्ष चाहिँ म कहीँ गएर पनि छोडिनँ। एक किसिमले म त जापानमा एउटा भाँडा माझ्नै गएको मान्छे हुँ। त्यो जागिरसँगै फेरि गीत सङ्गीतको पाटो छुट्टै थियो, गाह्रै छ, धेरैलाई म्यानेज गर्न अप्ठ्यारै हुन्छ, काममा बिदा मिलाउन, कसैले कार्यक्रम डाक्यो भने त्यहाँ पुग्न, आफ्नो प्रस्तुति दिन। मैले जापानमा धेरैचोटि टोयलेटमा ड्रेस फेरेर अनि कार्यक्रममा पनि पुगेको छु, रातारात गीत गाउने अनि दिउँसो गएर फेरि त्यही रेस्टुरेन्टको सोफामा सुतेर जागिर गर्ने, त्यस्तो धेरै गरेको छु। त्यो सङ्घर्षले आज यो स्थितिमा ल्याएको छ जस्तो लाग्छ। त्यो भएर अब अहिले चाहिँ पछिल्लो समय अलिकति म्यानेज गर्न सकेको छु, अलिक सहज भएको छ।
सम्भव कतिको रहेछ दा? किनभने यहाँ एक दशक बिताइसक्नुभएका कलाकारहरूले पनि स्थान पाउनु भएको छैन नि त।
हो, मैले त देख्छु नेपालमा एकदम सङ्गीतमा खारिनुभएका, गीत सङ्गीत बुझ्नुभएका अथवा सही लाइनमा हिँड्नुभएका सबै खाली भएर काठमाडौँमै कोठाभित्र बसिरहेको जस्तो, अनि जसले चर्तीकला गर्नुहुन्छ, अलि हुने नहुने गर्नुहुन्छ, अनि उटपट्याङ गर्नुहुन्छ, अनि विभिन्न यो कला संस्कृतिभन्दै बाहिरको व्यवहार देखाउनुहुन्छ, उहाँहरू अलि हिँडिरहेको, व्यस्तता भइरहेको देखिन्छ कि पछिल्लो समयमा।
हो।
त्यो भएर हामीले पनि फेरि हामी दर्शक श्रोताको रूपबाट पनि त्यस्तैलाई प्रमोट गरेका हौँ कि भन्ने लाग्छ।
अहँ।
त्यही भएर अब पछिल्लो समय त अब हरेक कुरामा देशको राजनीति होस् अथवा कलाकारको भविष्य होस्, दर्शक श्रोताको हातमा छ भन्छु मैले।
उहुँ। उहुँ।
त्यही भएर हजुर जति पनि हेर्नु भएको छ सम्पूर्ण दर्शक श्रोतालाई मेरो मनैदेखि के रिक्वेस्ट छ भने हजुरले राम्रा सिर्जनाहरू हेरिदिनुहोस्, राम्रो दुःख सङ्घर्ष गरेका, नेपालको पहिचान बोक्ने, नेपाली कला संस्कृतिको पहिचान बोक्ने खालका गीत गाएका, नेपालको कला संस्कृतिलाई जागरण गर्ने खालका गीत गाउनुभएका कलाकारलाई सपोर्ट गरिदिनुहोस्।
उहुँ। उम्। उहुँ।
यदि कतै विदेशबाट बोलाउनु छ भने पनि हजुरले त्यस्तै कलाकार छानेर बोलाइदिनुहोस्, साँच्चीकै प्रतिभा भएको, साँच्चीकै गीत सङ्गीत बुझेको, साँच्चीकै गीत सङ्गीतमा साधना गरेको, साँच्चीकै गीत सङ्गीतमा लगानी पनि गरेको त्यस्ता मान्छेहरू बोलाइदिनुहोस् भन्छु मैले।
उहुँ। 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 हो।
खास
अहँ। कलाकार बन्नको लागि पैसा कतिको आवश्यक रहेछ दा?
कलाकार बन्नको लागि त पहिलो कुरा कला हुन आवश्यक छ, दोस्रोमा पैसा पनि छ फेरि।
अँ। है?
तर पछिल्लो समय फेरि पैसा मात्र भएर कलाकार बन्नुभएको पनि धेरै हुनुहुन्छ देखिन्छ, त्यसैले गर्दा विकृति आएको छ।
हो, हो, देखिन्छ नि त।
तर पैसाले मात्रै फेरि एकै समय कलाकार भइएला सदाबार कलाकार भइँदैन।
अँ।
सदाबार कलाकार हुनको लागि त्योसँग साधना हुनुपर्छ, सङ्गीत हुनुपर्छ, स्वरै हुनुपर्छ, शब्द हुनुपर्छ, होइन, कला चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई।
उहुँ। उहुँ।
त्यो कला भयो भने संसारको जुनै कुनैमा गए, संसारको जुन कुनामा गए पनि मान्छे पछि पर्नुपर्छ भन्ने लाग्दैन मलाई।
उहुँ। उहुँ। हजुरले देखेको कलाकारिता फरक थियो होला, अहिले भोगिरहनु भएको कलाकारिता कस्तो रहेछ?
हजुर एकदम यस्तो छ। अहिले म चाहिँ अब विदेशबाटै गीत सङ्गीतमा निरन्तरता गरिरहेको हुनाले मैले विदेशबाटै मेरो विदेशको नजरले जे देख्छ त्यही गरिरहेको हुन्छु।
उहुँ। उहुँ।
अहिले अस्ति भर्खर एउटा जापानिज गायिकासँग पनि गीत गाएँ मैले, निप्पोन दाइसुकी नेपाल दाइसुकी भन्ने।
एकदमै।
नेपाल र जापानको एउटा समुद्र सम्बन्ध समुद्र बनोस् र त्यो सँगै फेरि म जापानमा 18 वर्ष बसिरहँदा त्यहाँका धेरै जापानिजहरूले सगरमाथा चाइनामा पर्छ, बुद्ध इन्डियामा जन्मेका हुन् भन्ने खालको पनि छ क्या त्यहाँ।
उहुँ। उहुँ। उम्। ए हजुर।
अनि हामीले धेरै वर्ष अगाडि जापानको गल्ली गल्लीहरूमा Buddha was born in Nepal भन्दै झन्डा बोकेर पनि हिँडेका थियौँ।
नेपाल। अँ, अँ।
अनि पछिल्लो समय एउटा अवसर आयो कि जापानिज गायिकाले आफै रिक्वेस्ट गर्नुभयो मलाई, भनेपछि मैले सगरमाथा नेपालमै, बुद्ध नेपालमै, कला साहित्य संस्कृति शुद्ध नेपालमै त्यो शब्द म आफै गरेर सङ्गीत गरेर जापानिज गायिकाले गाउनु भएको छ, जापानिज मोडल खेल्नु भएको छ।
अँ। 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 हजुर।
त्यो एउटा देश चिनाउने, हाम्रो देशका पहिचान चिनाउने खालको गीत पनि गरेको छु।
अँ। अँ।
कहिले नेपालको सिमानाका गीत पनि गाएँ, दादागिरी छोड भारत भन्ने।
अँ।
कहिले एयरपोर्टका गीत पनि गाएको छु जापान बसेर, 33 किलो सुन छिर्ने एयरपोर्टबाट छोरी तिमीलाई दुई पोका मिठाई छिरेन भन्ने, जुन बेला चाहिँ एयरपोर्टमा हामीलाई अलिकति धरपकडै गरिन्थ्यो।
अँ। आहा आहा। हजुर।
अनि मैले धेरै म बागलुङमा जन्मेको भएर बागलुङ चिनाउने गीत त धेरै गाएको छु। बागलुङ बजार आउका मायालुदेखि हाम्रो बागलुङ पूजा लाइन्छ, नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छदेखि थुप्रै परदेशबाटै मैले गर्न सक्ने गरेको छु र त्यही खालको माया पनि पाएको छु जस्तो लाग्छ पछिल्लो समय,
पक्कै पनि। छ। अँ। अँ। जति आफूले मेहनत गरेको छु त्यति आफूले पनि पाएको छु।
एकदम पाएको छु जस्तो लाग्छ।
तर साँच्चै एउटा कला बोकेर हिँडेको व्यक्तिलाई त, कला बोकेर हिँडेको मान्छेलाई त चाहे देश चाहे विदेश जहाँबाट पनि सम्भव रहेछ त।
हो एकदम। त्यो चाहिँ अब कतिपय कुराहरू चाहिँ साँच्चै कला भएर सबै कुरो चाँजोमाझो मिलेन, अझ विदेशमा गएर अहिले भनिसकेँ नि, हामी त अर्काको देशमा छुट्टै भिजामा छुट्टै काम गर्नको लागि गइएको हुन्छ।
अँ। उहुँ।
अनि कला साँच्चै छ, गर्न मन छ, तर एउटा समयको व्यवस्थापन साँझोपाँझो मिलेन भने मभन्दा धेरै अझ ऊर्जा भएका, धेरै कला हुनुभएका, धेरै आवाज हुनुभएका व्यक्तिहरू पनि पछाडि परेको देख्छु कि मैले।
एकदम एकदम। उहुँ। उहुँ। उहुँ, उहुँ।
त्यो चाहिँ विदेशमा हुन्छ, तर देशमा चाहिँ हामीले पर्खेरै बस्नुपर्छ। साँच्चैकै कला गर्ने हुनुभएका, साँच्चैकै साधना गर्नुहुने व्यक्तिहरूको एकचोटि न एकचोटि चाहिँ बेला आउँछ भन्ने लाग्छ मलाई चाहिँ।
उहुँ। कहिले कहिले सुरु सुरुवातमा तपाईँका गीतहरू पनि बजारले चिनेन पत्याएन भन्ने पनि कुरा आयो होइन, किनकि पछिल्ला गीत पो दर्शक सामु पुगे त।
हो आफै के हो,
त नपुग्दै गर्दा कहिले कहिले थाकेको अनुभूति भएन, हुँदो रहेन रहेछ परदेशको ठाउँमा बसेर मैले गीत सङ्गीतलाई।
कहिलेकाहीँ त हुन्थ्यो लगानी पनि।
अँ।
अब परदेशबाट गरिरहँदा रेकर्डिङ जापानमा गर्नुपर्ने, जापानिज भाषा भएको जापानिज रेकर्डिङसँग त्यहाँ आफूले अलि बढी भाषा नजाने त्यहीँ पनि दुःख हुने, खर्च पनि बढी हुने, एक घन्टाको लगभग 9,000 नेपाली तिरेर गर्नु पर्थ्यो, पर्छ अहिले पनि।
अँ। अँ। अँ, अँ।
अनि नेपालमा काम गराइदियो, आफूले एउटा फिल्डले गीत गऱ्यो, यहाँ काम अर्को फिल्डले हुन्छ, आफू खटेर गर्न पाए पो आफ्नो फिल्ड जुन फिल्डले सिर्जना गरिएको हुन्छ, जुन फिल्डले शब्द लेखिएको हुन्छ त्यो अनुसार गीत बन्थ्यो।
पक्कै पनि।
त्यो कहिलेकाहीँ त छोडौँ क्या भन्ने नि हुन्थ्यो, तर फेरि यसो सोच्यो यो भगवान्ले दिनुभएको कला अब जापानमै अहिले चाहिँ हाम्रो भजन समूह छ, धौलागिरी भजन समूह, घुम्ते नौमती बाजा समूह छ, सबैतिर छु, लोकदोहोरी प्रतिष्ठान छ भन्दा यो छोड्न चाहिँ हुन्न है, हरेस खाना चाहिँ हुँदैन भनेर अब केही अब सँगै काम गर्दा केही पैसा पनि हुने गर्दा गीतहरू चाहिँ मैले गरेँ टन्ने।
उम्। उम्। उहुँ। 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 उहुँ।
लगभग मेरो युट्युबमा 300 भन्दा बढी भिडियोहरू छन्, म आफैले लगानी गरेर गरेका।
उहुँ। अहँ। 300मा केही मात्रामा सफलता कमाए।
कमाएँ। अनि तिनीहरूले गर्दा मलाई पनि, तिनी गीतले गर्दा मलाई के अरे चिनिने माध्यम पनि बनेँ म। अनि केही स्टेज सोहरू पाउने अवसर पनि मिल्यो। अनि जापानबाटै विभिन्न देशमा पुग्ने अवसर पनि पाएँ भनौँ। पछिल्लो समय बोलाउने क्रम पनि छ, जाँदै पनि छु। त्यो भएको हुनाले एकदम लक्की फिल चाहिँ हुन्छ। तर मैले मेरो मात्रै हेर्दिनँ, फेरि मैले परदेशबाट अन्य गर्ने कलाकारलाई पनि देख्छु, हेर्छु, धेरै कुरा सोध्छु। नेपालमा पनि कति राम्रा आवाज हुनुभएका, कति राम्रो सिर्जना गर्ने, सङ्गीतको पुरै ज्ञान हुनुभएका व्यक्तिहरू खाली भएर बसेको देख्दा त्यो अलिकति मनमा खेलिरहन्छ कि कुरा मेरो चाहिँ, किन छिर्छ एकदम।
चिसोपन त छिर्छ नै।
अनि हाम्रो देशमा अझै सबै कुरा व्यथिति छ नि त, अनि गीत सङ्गीतमा पनि त्यस्तै व्यथिति छ।
हो नि।
मैले अघि नै भनिसकेँ, चर्तीकला गर्ने बढी बिकिरहनु भएको हुन्छ, त्यसले गर्दा यो पनि न्यूनीकरण हुन जरुरी छ भन्ने लाग्छ।
हिजो मात्रै अस्ति मात्रै बजारमा एउटा लाइभ दोहोरी भाइरल पनि भएको छ, किनभने त्यो एकदमै बहिष्कार नै गर्यो कलाकारलाई यहाँबाट हटाने भन्ने कुरा आइरहेछ अग्रजदेखि लिएर अनुजसम्म होइन।
हो हो ए हो,
कसरी लानुपर्ने छ त अब हामीले गीत सङ्गीतलाई चाहिँ तपाईँको बुझाइमा?
यस्तो छ। अब यो चाहिँ खास चाहिँ आधिकारिक सरकारबाटै एउटा नीति नियम कानुन बनिदिएर आयो भने ठिक हुन्थ्यो जस्तो लाग्छ। जस्तै हाम्रो लोकदोहोरी प्रतिष्ठान छ, कसैले अब कोठाभित्र बसेर एउटा चर्तीकला गर्नुहुन्छ, एउटा गीत गाउनुहुन्छ, सधैँ लोकदोहोरी प्रतिष्ठानले त्यसलाई गएर हस्तक्षेपै गरेर तिनलाई कारवाही गर्ने, तिनलाई चाहिँ कानुनी दायरामै ल्याउने खालको हामीमा नि अधिकार छैन, लोकदोहोरी प्रतिष्ठानलाई अधिकार छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर,
भोलि सरकारकै तर्फबाट एउटा कानुनमै त्यो लेखियो भने त मान्छे चाहिँ त्यो त्यसले कारवाही गर्छ र कानुनै बाँधिएर त्यो मान्छे त भोगीदार हुन्छ नि त।
गर्न पनि मिल्यो, हुन्छ।
त्यो भएको हुनाले अलिकति अप्ठ्यारो पनि छ, जति हामीलाई स्ट्याटस लेखेर भन्न सजिलो छ त्यति चाहिँ गर्न पुर्याउन गाह्रो पनि छ। लोकदोहोरी प्रतिष्ठानदेखि अन्य संस्थाहरू हुनुहुन्छ, उहाँलाई चाहिँ भन्न त आफ्नो एउटा राय त राख्न मिल्यो, तर जो जसले त्यस्तो नराम्रो काम गर्नुहुन्छ, नराम्रो गीत गाउनुहुन्छ, अब अलि अपाच्य गीतहरू गाइराख्नु भएको छ, उहाँलाई चाहिँ कानुनकै दायरामा ल्याएर कारवाही गर्न चाहिँ अझै अलिकति कानुन नबनिसकेको हो कि होइन। त्यो सरकारी तर्फबाटै त्यो बनिदियो भने सबैलाई सहज हुन्थ्यो। जस्तै यो फिल्ममा सेन्सर बोर्ड छ, हाम्रो लोकदोहोरी क्षेत्रमा पनि सेन्सर बोर्डको आवश्यक छ जस्तो लाग्छ मलाई। त्यो भइदियो भने अझ हामीलाई पनि हाम्रा यो गीत सङ्गीतप्रतिका संस्थाहरूलाई पनि अझ सजिलो हुन्थ्यो भन्ने लाग्छ मलाई।
अझ आउने पिँढीलाई पनि सजिलो हुन्थ्यो।
एकदम एकदम।
अबका भाइ
अबको भाइ बहिनीले त के सिक्ने देखियो भने यस्तै नराम्रो गाइयो, यस्तै उच्छृङ्खल गरियो, अनि हुने नहुने गाइयो भने भाइरल भइँदो रहेछ, सबैले चिन्नु हुँदो रहेछ, कार्यक्रममा बोलाउनु हुँदो रहेछ, युट्युबमा बढी भ्युज जाँदो रहेछ, यस्तै गर्ने हो भन्ने खालको भइरहेको छ कि पछिल्लो समय त्यस्तो पर्न गएको छ हो।
छाप त्यस्तो परिरहेको छ कि है। के भन्नुहुन्छ अब आउने भाइ बहिनीहरूलाई, कसरी आऊ र के बुझ्नलाई आऊ, के बुझेर आऊ भन्नुहुन्छ?
यस्तो गीत सङ्गीतमा त एउटा साधना गरेर आउनुपर्छ। केही गर्छु भन्ने छ भने पहिला कुरा त आफूमा के छ भन्ने बुझ्न पर्यो। मसँग गीत सङ्गीतको जिन छ कि छैन, मसँग गीत सङ्गीत पहिला आफूले केही नसिक्दा पनि थोरै गीत सङ्गीतमा केही गर भन्ने खालको त्यो अटो हुन्छ कि वंशाणुगत गुण भन्छ कि के भन्छ, त्यो छ कि छैन भन्न जरुरी छ। त्यो छ भने साधना गर्दै गयो, सिक्दै गयो, अनि राम्रा कुराहरू सिक्दै जाँदै गीत सङ्गीतका अग्रजका कुराहरू सुन्दै जाने, सिक्दै जाने गऱ्यो भने गीत सङ्गीतमा एकदम भविष्य पनि छ। अहिले पछिल्लो समय हेरेका छौँ हामीले कति कलाकारहरू कति राम्रो गर्नुभएको छ देशमै बसेर, त्यो चाहिँ बाटो छ। तर उही अघि भने जस्तै तिनी गलत के अरे गीतहरू हेर्ने, गलत कुरा सोच्ने, त्यहाँ गएर यस्तो गरेपछि भाइरल भइन्छ भनेपछि त्यो क्षणिक हो। क्षणिक भाइरल भनेको त भाइरल ज्वरो जस्तै हो, मान्छेलाई पछि गएर फेरि एकैछिन हाइटमा पुऱ्याउँछ, अर्को वर्ष तल जाँदाखेरि त्यही पिरले मान्छे डिप्रेसनमा जान्छ। त्यो भएको हुनाले आफूले सिकेर आउनुहोस्, साधना गरेर आउनुहोस्, पोजिटिभ दिमाग लिएर आउनुहोस् होइन। गीत सङ्गीतमा राम्रो छ भन्छु म चाहिँ।
गीत सङ्गीतमा सङ्घर्ष गर्दै गर्दा हजुरले सबैभन्दा ठुलो सङ्घर्ष एउटा हुन्छ नि, केलाई लिनुभयो?
यस्तो छ गीत सङ्गीतमा सङ्घर्ष गर्दै अब म त परदेशमा बसेरै हो, मैले पहिलो एल्बम परदेशबाटै गरेको हो। यहाँ घर देशबाट गीत सङ्गीत ताते ताते गर्दै गर्दै परदेश पुग्यो, समयले परदेश पुऱ्यायो। परदेशबाटै गीत सङ्गीत गरिरहँदा कहिलेकाहीँ चाहिँ आफ्नै गाउँमा मेला महोत्सव चलिरहँदा, जस्तै बागलुङमा ठुलो ठुलो बागलुङ महोत्सव चल्दा मेरै बागलुङको क्षेत्रमा अन्तत म सोच्दिनँ, हाम्रै बागलुङकै गण्डकी प्रदेशभित्र मेला महोत्सव भइरहँदा अनि मेरो अलिअलि गीत पनि चलिरहँदा त्यहाँ पुग्न नपाउँदा कहिलेकाहीँ पीडा हुन्थ्यो कि त्यहाँ कहिले गएर गाउने होला होइन, मलाई समयले परदेश ल्यायो, गीत चलेका छन्, त्यहाँका दर्शक अगाडि पुग्न पाए भन्ने हुन्थ्यो। पछिल्लो समय केही अवसर त्यो मिलेको छ। अनि मलाई फेरि के लाग्ने भने म परदेशमा बसेर गीत गरिरहेको, मेरो गीतहरू खासै नेपालमा सुन्नु भएको छैन होला जस्तो लाग्ने गीत चले नि। र अस्ति म नवलपुर महोत्सवमा गएको थिएँ, त्यो दिन धेरै थुप्रै 20,000 हुनुहुन्छ भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि मैले जुन गीत गाएँ गाइदिनु भयो कि, मलाई यस्तो खुसी लाग्यो कि सुन्नु चाहिँ भएर रहेछ है गीत, मलाई त्यस्तो भ्रम रहेछ, मैले जुन गीत गाउँछु मसँग गाइदिनुहुन्छ कि त्यहाँ भएको दर्शकले।
आहा आहा।
गर्दाखेरि परदेशबाटै भए पनि मेरो गीत चाहिँ सुन्नुभएको रहेछ भनेर अझ ठुलो अर्को ऊर्जा मिलेको छ यसपालि।
कहिले कहिले दाइ म दर्शकबाट अलिकति पछि परेँ भन्ने लाग्छ, दर्शकसँग सँगसँगै म रमाउन सकिनँ लाग्छ।
एकदम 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 लाग्छ। किनकि कतिपय फ्यान कस्तो हुँदो रहेछ भने फ्यानहरू जस्तै हामी नेपालमा भएको अलिक दुर्गम ठाउँमा पनि त कार्यक्रममा पुग्न सकिन्छ नि त कहिलेकाहीँ स्टेजमा, त्यहाँ चाहिँ मोबाइल नहुन सक्छ, नेट नहुन सक्छ, टिभी नहुन सक्छ, उहाँहरूलाई चाहिँ प्रत्यक्ष सूर्य खड्का के हो त भनेर मेरो प्रस्तुति दिएर पनि चिनाउनु पर्ने अवस्था छ नि त अहिले।
बेसरी। बेसरी छ।
त्योबाट चाहिँ म वञ्चित छु। तर अहिले चाहिँ सामाजिक सञ्जालबाट चाहिँ विशेष गरेर परदेशबाट, म परदेशै भएको भएर जापानबाट गएको रे भनेपछि अलिकति रूपमा अर्कै हेरिँदो रहेछ जस्तो लाग्छ। धेरै परदेशमै हुनुहुने, अन्य देशमा युरोपतिर, America, Canada, UK, Dubai, Qatar, Saudi त्यतातिर हिँड्नु, जापानमै, अस्ट्रेलिया त्यता हुनुहुने चाहिँ राम्रो कमेन्ट दिइराख्नुहुन्छ होइन, उहाँहरूले चाहिँ अलिक बढी चिन्नुहुन्छ जस्तो लाग्छ कि। तर देशमै चाहिँ आफ्नो ठाउँमा पुग्न सकिँदैन, कोही ठाउँ पहुँच हुँदैन, त्यो ठाउँ चाहिँ आफै लाइभ गएर गाउन पाए, पाउन पाए, लाइभ गएर आफ्नो प्रस्तुति दिन पाए अझ आनन्द हुन्थ्यो भन्ने लाग्छ। अब हेरौँ समयले दर्शक श्रोताको अझ माया बढ्दै गयो भने परदेशै नबसेर स्वदेशबाटै केही गरिन्छ कि भन्ने आश पनि छ।
कस्तो मिठो।
त्यो चाहिँ दर्शक भगवान्कै हातमा छ, त्यो चाहिँ
त्यो बिस्तारै तयारीमा नि हुनुहुन्छ?
एकदम तयारी छु। मैले त सोचिरहेको छु पछिल्लो समय अब नितान्त गीत सङ्गीतप्रति नै केही गर्नुपर्छ भन्ने, किनकि यतिको माया दिइराख्नु भएको छ र मैले आफैलाई बुझ्दा पनि मैले आफूले आफैलाई त अब धेरै चढाउनु त राम्रो हुँदैन, तर मैले लाइभ दोहोरी पनि गाउन सक्छु राम्रै, अनि मैले मादल पनि बजाउन सक्छु, हार्मोनियम बजाउँछु, पञ्चेवादन लगभग सबै बजाउँछु।
बेसरी।
अनि अहिले पछिल्लो समय मलाई भजन गाउने, भजन गायक, परदेशी गायक पनि भन्नुहुन्छ, भजनहरू पनि गाउँछु, भजनप्रति इन्ट्रेस्ट छ, सिक्दैछु।
हजुर
अस्ति बलियामा हाम्रो मेरो प्रिय मित्र गीतकार शिव अखिल सरको छोराको व्रतबन्ध थियो, अनि कृष्ण अखिल सरको छोरीको गुन्यु चोलो, त्यहाँ गएर रातभरि नसुतेर बुवाहरूसँग भजन सिकेँ।
हजुर। भजन।
पुरानो बुवाहरूले यस्तो मिठो भजन सिकाउनु भयो, त्यो इन्ट्रेस्ट छ, त्यो भएर केही गर्न सक्छु भन्ने त लाग्छ, तर अलि बढी सोझो चाहिँ छु, त्यसले गर्दा अलि सोझोपन होइन, टिक्दैन हो, त्यो त एकदम हो।
सोझो मान्छे फेरि नेपालमा टिकिँदैनन् अरे भन्ने छ फेरि होइन?
फेरि धेरै अलि सोझो, झट्ट विश्वास गरिहाल्ने, अनि कसैलाई पेरेर बोलिहाल्न नसक्ने, अनि फेरि लगभग सानै उमेरमा जापान छिरेको भएर त्यो बार्किङ गर्ने यताउति गर्ने त्यो अलिकति आउँदैन कि त्यो गर्न चाहिँ तरिकाले जाम होइन भन्ने भएको भएर अलिकति नेपालमा केही समय चाहिँ सिक्नुपर्छ ती कुराहरू।
सिस्टमेटिक तरिकाले हिँड्ने बानी। तपाईँलाई प्रत्यक्ष उहाँ जापानमा धेरै नेपालीहरूको बसोबास छ, त्यहाँबाट तपाईँले चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
एकदम
जस्तो स्टुडेन्टमा गएका विद्यार्थी भाइ बहिनीहरू होलान्, आमा बुवा हुनुहोला।
एकदम धेरै हुनुहुन्छ। अहिले त पछिल्लो समय 3,10,000 जस्तो पुग्नु भएको छ होला पछिल्लो समयको आँकडा अनुसार जापानमा।
हजुर।
वास्तवमा म सूर्य खड्का भनेर गीत सङ्गीतमा हौसिएर अगाडि बढ्न मलाई पहिलो हौसला दिने नै जापान बस्ने दर्शक श्रोताहरू हुनुहुन्छ।
बसोबास गर्ने है।
हो, जापान बस्ने कुनै बेला केही नहुँदा पनि हामीले टेबलमा त्यति बेला मादल पनि कोही कोहीले 1000 लानुभएको थियो होला 2010-11तिर, भनेको 15-16 वर्ष अगाडि टेबल बजाएर पनि हामीले दोहोरी गाइन्थ्यो, त्यसरी बोलाउनुहुन्थ्यो।
अँ अँ अँ
जस्तै हाम्रै बागलुङका विभिन्न सङ्घ संस्थाहरू छन्, बागलुङ समाज जापान, बिउकोट समाज जापान, बलिया समाज जापान, अनि मैले हाम्रो के भन्छ गुल्मी समाज जापान, त्यसरी म्याग्देली सञ्जाल, हाम्रो म्याग्दीको म्याग्देली सञ्जाल भन्ने थियो।
अँ अँ
उहाँहरूले चाहिँ टेबलमा बसाएर बजाएर पनि दोहोरी गाइन्थ्यो कि त्यो बेला बोलाउनुहुन्थ्यो।
अँ
त्यहाँबाट भाइको कला राम्रो छ, यो चाहिँ निरन्तरता दिनुपर्छ है, अगाडि बढ्दै जानुपर्छ, एकदम भविष्य राम्रो छ भन्नुहुन्थ्यो, ऊर्जा दिनुहुन्थ्यो।
अँ अँ
र स्टिल पछिल्लो समय पनि मेरो गीत आइहाल्यो भने टिकटक गराइदिनु हुने, सेयर गरिदिनुहुन्छ, कस्तो कमेन्ट राम्रो दिनुहुन्छ होइन।
अँ
भाइले सधैँ यस्तो खालको पारिवारिक गीत गाउनुहुन्छ, कि देशलाई छोएको कि देशको कला संस्कृति जगेर्ना गर्ने खालकै गाउनुहुन्छ भन्नुहुन्छ। त्यो भएको नै अलिक पछिल्लो समय त अब बाहिर पनि अलिअलि चिन्ने भएको र सबैले माया गर्नुहुन्छ, खुसी लाग्छ।
कति व्यक्तिले परदेशी गायक पनि भन्नुहुन्छ, यो उपनाम पाउँदै गर्दा कस्तो फिल हुन्छ आफूलाई?
हो, अनि एकदम खुसी लाग्छ। परदेशी गायक भनिराख्दा मैले जहिले पनि भन्छु मलाई 50% खुसी लाग्छ, फेरि 50% गहिरो सोद्धा दुःख पनि लाग्छ कहिलेकाहीँ।
अँ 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 अँ
मैले यतिका गीत गाएँ, त्यसमध्ये 10-12वटा मेरा ब्रान्डेड गीतै छन् होइन, सबै दर्शक श्रोताले सुन्नुभएको, अनि लगभग यतिको कला पनि छ, भनेपछि म किन परदेशी गायक हुने त भन्ने कुराले चाहिँ कहिलेकाहीँ पिरल्छ क्या।
हजुर हजुर। बेसरी। अँ अँ
जस्तै त्यही कुरा त्यत्तिकै गीत गाएर त्यत्तिकै मेरो गीत चलेको भए म जापानमै जन्मेको हुन्थेँ र जापानकै उसमा हुन्थेँ भने त मलाई त्यति गीतले मलाई सबै पुग्ने हुन्थ्यो, त्यहाँको रोयल्टीदेखि सबै कुरा व्यवस्थित छ नि त।
हो नि।
र अब हाम्रो नेपालमा त के के छ रोयल्टी छ भन्नुहुन्छ, मैले अहिलेसम्म यत्र गीत गाएको छु, के चलेका नि छन् होइन राम्रै, अहिलेसम्म एक सुको भएको छैन भनेपछि हाम्रो त यहाँ छैन नि त।
हजुर। के पनि छैन।
तर एक किसिमले परदेशी गायक भनेर म परदेशबाटै चिनिएको, अब अहिले मलाई दिनुभएको छ नि त, अब त्यो भएर त्यो नामले गर्दा पनि अलिकति चिनिने अवसर पाएको छु, खुसी लाग्छ।
हजुर। अँ
अर्को हिसाबले यति गीत गरिरहँदा यति गीत चलिरहँदा नि म किन परदेशी गायक हुने त, घरदेशी गायक कहिले हुने त भन्ने पनि लाग्छ।
अँ अँ कहिले हुने त त्यस्तो प्रश्नले नि उहुँ,
मनमा खेल्छ कि मेरो आफै सुतेको बेला सोध्छु कि मैले।
उहुँ,
त्यो गर्दा एक किसिमले फेरि अब परदेशमै बसियो, यहीँबाट गीत सङ्गीत गरियो, विशेष गरी अब जापान हुँदै परदेशबाटै धेरै दर्शक श्रोताको माया पाइयो, त्यसले गर्दा परदेशी गायक भनेर मलाई एउटा मायाले दिनुभएको नाम हो।
उहुँ, उहुँ,
खुसी पनि लाग्छ फेरि।
हजुरको पहिलो गीत बजारमा जुन साँच्चै नै लोकप्रिय बन्यो, पहिलो गीत धेरै बनेको छन्, एउटा कुनै गाइदिनु न।
पहिलो ठ्याक्कै पहिलो एकदम लोकप्रियता भएको त ठ्याक्कै स्टिल यही हो भन्ने त छैन, बिस्तारै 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 चल्दै चल्दै त्यो पढाइको सिँढी चढे चाहिँ हुन्छ कि सङ्गीत चाहिँ।
हो हो,
अनि त्यो एक कक्षाको जति महत्त्व छ दसमा पुग्दा पनि त्यो एक कक्षामा क ख ग भन्न सिकेर 1 2 3 भन्न सिकेर ABCD भन्न सिकेर दसमा पुग्दा त्यो ABCDबाट अक्षर बन्ने हो, पेरे बन्ने हो होइन।
अझ प्रिय बन्दो रहेछ।
जस्तै क खबाटकै त्यो कदेखि ज्ञासम्मको वर्डबाटै अक्षर लेख्न सिकिन्छ त 10 कक्षा गएर त तिनै वर्ड युज हुने नि त।
हो, ती नै हुन्।
त्यो गीत सङ्गीत पनि त्यही हो। त्यो भएको हुनाले सबै गीत प्रिय लाग्छन्। अहिले चाहिँ भर्खरै अस्ति भर्खरै एउटा गीत आएको छ, त्यही गाउँछु। अस्ति भर्खरै होइन, हिजो मात्रै मेरो प्रिय मित्र गीतकार शिव कैली सरको सिर्जना, उहाँ पनि परदेशी पोर्चुगलबाट आउनुभएको छ, म पनि परदेशी, हामी दुइटा फेरि परदेशी परदेशी।
हुन्छ, हजुर।
शिव सरले लेखेका लगभग 200 गीत गाएको छु मैले, तर हामी दुइटा यस्तै एउटा फेममा बसेर इन्टरभ्यू पनि दिन नपाएको, अनि यस्तै एउटा फेममा बसेर सँगै भिडियो पनि नगरिएको, दुइटै परदेशी भएको हुनाले।
हजुर हजुर।
यसपालि इन्टरभ्यू दिने अवसर त जुरेन, सर अलिकति व्यस्त हुनुहुन्छ गाउँमै, म फर्किने दिन आयो। तर हामीले सँगै सम्झना सर एउटा गीत गायौँ, 3-4वटै गाएको छौँ, भिडियो गरेर राखेका छौँ। तर एउटा गीत आएको छ चाँदी हातैमा नि, त्यही गाउँछु है।
हुन्छ हुन्छ।
पेलेन चढी त्यो धोको फेरौली, सिसाबाट काठमाडौँ हेरौली, चाँदी हातैमा ए चाँदी हातैमा, चाँदी हातैमा जान्छेउ र मायालु मेरो साथैमा, चाँदी हातैमा, चाँदी हातैमा जान्छेउ र मायालु मेरो साथैमा, ए जान्छेउ र मायालु मेरो साथैमा।
आहा, कस्तो मिठो।
ए गीत चाँदी हातैमा,
शिव दाइले र
शिव सर र मैले, गायिकामा निशा केसी बहिनी र अनुपात मगर बहिनीले।
एकदमै राम्रो रहेछ। साथ दिने साथीहरू धेरै हुन्छ अरे, तर काँध दिने साथीहरू पाउन धेरै गाह्रो छ। यस्तो कहिले पऱ्यो कि परेन?
त्यस्तो कहिलेकाहीँ पर्छ, तर त्यस्तो ठ्याक्कै त परेको छैन मलाई चाहिँ। तर अहिलेसम्म जति हुनुहुन्छ साथी जति बनाएको छु मनबाटै, उहाँहरू सबैले काँधै दिनुहुन्छ जस्तो लाग्छ। त्यस्तै दुःखै परेर त्यो नभएको र अनुभव लिन नपाएर नि होला, तर मलाई विश्वास छ कि मैले पनि जसलाई मनबाटै साथी छानेर दिएको हुन्छु उहाँलाई काँध त के ज्यानै दिन तयार हुन्छु जस्तो लाग्छ। एकदम इमान्दार स्वरूप, तन मन धन सबै कुराले।
हजुर।
तर मैले पनि जो जसलाई त्यसरी साथी ठान्छु उहाँले पनि मलाई त्यस्तै माया गर्नुहुन्छ, काँधै थाप्नुहुन्छ, ज्यानै दिनुहुन्छ जस्तो लाग्छ। पछि चाहिँ इभन शिव सर र मेरो जुन माया प्रेम जोडी छ, हाम्रो फ्यामिलीहरूसँगको जोडी पनि छ, साँच्चीकै उहाँले यति माया गर्नुहुन्छ कि उहाँलाई एउटा शब्द फुट्यो भने सर भनेर मलाई ठ्याक्क मेसेज गर्नुहुन्छ कि। त्यही भएको फोनै फोनबाट गीत बन्छ, कति गीतहरू हाम्रा गीतहरू चले होइन, बजारमा चिनाए, शिव सरले सिर्जना दिनुभएको थियो र अन्य सर्जकसँग पनि काम गरिरहेको छु, तर अलि बढी चाहिँ उहाँसँग जोडिएको भएर पछिल्लो समय एउटा फेरि गीत सङ्गीतले मात्रै जोडाएको होइन कि उहाँको र मेरो चाहिँ एउटा साथीत्व।
हजुर।
तपाईँ अहिले नेपाल हामी बागलुङमा लगभग 7-8 दिन सँगै पनि भयौँ, पारिवारिकमा पनि नजिक भयौँ, त्यो भएर त्यो छ।
ए, पारिवारिक रूपमा नि नजिक हुनु।
अनि जापानमा पनि हुनुहुन्छ धेरै साथीहरू, महेन्द्र नेपाली सर, प्रेम कुमार बस्नेत दाई लगायत थुप्रै हुनुहुन्छ, सँगै हिँड्ने र सबै अब माया गर्ने त धेरै हुनुहुन्छ। साथीको रूपमा सँगै हिँड्ने एउटा टिममा भइसकेपछि अलिकति कस्तो छ भने मलाई अलि बुढा बाआमाले पनि झ्याप्पै माया गर्नुहुन्छ, अनि साना बालबच्चाले पनि माया गर्नुहुन्छ, अनि ठिकै साथी सबैलाई मिलाएर हिँड्न सक्छु र कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर चाहिँ सबैले माया गर्नुहुन्छ, खुसी लाग्छ।
परदेशमा बसिरहँदा यो चिज चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ के छ?
यस्तो परदेशमा बसिरहँदा त हामीलाई महत्त्वपूर्ण त एउटा घर देशको माया अनि एउटा बाबा आमाको माया,
के मिस गर्नुहुन्छ नेपालको?
त्यही हो। बाबा आमाको माया मिस गरिन्छ पहिलो कुरा, अनि दोस्रो कुरा घर देशको माया। अब परदेश भनेको त घर देश जस्तो हुँदै हुँदैन, अर्काको देशमा छौँ। कहिले अब अहिले पछिल्लो समय जापानले कतिलाई भिजा नदिएर फर्काइरहेको पनि छ, भोलि बिहान मलाई पनि फर्काउन सक्छ अर्काको देशमा, उसको स्वार्थ पुग्यो भने त हामीलाई फर्काउन सक्छ नि त। तर आफ्नो घर देश भनेको घर देशै हो, जुन आफू जन्मेको माटो, आफू खेलेको माटो होइन, आफ्ना बाबा आमा, आफ्ना आफन्ती, आफ्नो गाउँ, आफ्नो सेरोफेरो, यो छुट्टै गन्धले थाहा पाउँछ कि।
सक्छ।
त्यो भएको हुनाले घर देशको माया, बाबा आमाको माया, आफ्नो समाजको माया चाहिँ एकदम कम महसुस हुन्छ परदेशमा।
अब त तपाईँलाई यसो हामीले सरसर्ती हेर्छौँ, एकदमै सफल मान्छौँ होइन?
हजुर,
तपाईँको भित्र व्यथा वेदना कति के छन् त्यो त थाहा छैन।
एकदम एकदम
हामीले हेर्दा त तपाईँ सफल गायक हो, के कुराले चाहिँ नेपाल आएर बस्न दिइरहेको छैन त?
यस्तो छ। अब परदेशमा जापानमा छिरिहालियो, अनि अब लगभग 17-18 वर्ष भइसक्यो। अब छोरी, दुईवटा छोरी छन्, छोरी उतै जन्मिन्, अनि छोरीको अब ठुलो छोरीको पढाइ पनि उतै भयो, सानो छोरी त यतै बाबा आमासँग छिन्।
हजुर हजुर।
एउटा कुरो त्यो पनि हो, अब छोरीलाई छोटाएर ल्याइहालौँ, वहीँकै वातावरणमा हुर्किसकेपछि उसको पढाइ पनि भयो। फेरि दोस्रो कुरो नेपाल आएर यहाँको सबै कुरा हेर्दाखेरि उता ठिकै ठिकै भइरहेछ, चलिरहेछ होइन, गीत सङ्गीत पनि छ, गीत सङ्गीतमा काम पनि छ, जागिरबाट पनि छ, सबै कुराले गर्दा त भइरहेछ नि त।
ए
अब ठ्याक्क छोडेर आइयो भने त त्यो पनि गुम्ने, यता आएर पनि केही हुन नसक्ने भयो भने त फेरि बिचमा गइने हो कि भन्ने पनि मन खुल्छ, त्यो यथार्थ पनि हो फेरि।
ए त्यो चिन्ताले।
हो नि त त्यतिर गरौँ, गीत सङ्गीत पनि भइरहेछ। अब जापानबाटै 17-18 देशमा पनि पुगिसकेँ, त्यो भएर माया पनि गरिदिइराख्नु भएको छ, खोत्रो खोत्रो गीतहरू पनि चलिरहेका छन्। अनि मैले मेरो आफ्नो सङ्घर्ष पनि साधना पनि गरिरहेको छु, ब्याक टु ब्याक गीतहरू पनि गरिरहेको छु, त्यो सबै मिलेको छ कि। भोलि आएर छोडेर आउँदा बित्तिकै यहाँ पनि चल्न नसकिने, आर्थिक आउने बाटो पनि नहुने भइदियो भने त फेरि मान्छे डिप्रेसनमा जाने, फेरि अर्को मुलुक जान खोज्न पर्ने, भिसा लाउन खोज्न पर्ने अवस्था आयो भने त भएन नि त। अहिले त जापान त म त्यहीँ टिकिरहेको छु, त्यहाँ माया पाइरहेको छु, चलिरहेको छु, एउटा आफ्नो एउटा माहौल वातावरण गराइरहेको छु।
हजुर।
त्यो भएको हुनाले पनि अब पछिल्लो समय त फेरि एक एक वर्ष नेपाल आउनु जाने पनि गरेको छु।
हजुर।
त्यसले गर्दा पनि ठ्याक्कै छ्याट्टै छोडेर आउन नसकेको स्थिति छ। अब चाहिँ सकेसम्म मेला मौसम हुँदा नेपाल जापान, अब 2-4 महिना नेपाल 2-4 जापान गर्छु भन्ने चाहिँ लागेको छ। हेरौँ समयले साथ दियो भने।
सङ्घर्ष गर्न जरुरी रहेछ।
एकदम सङ्घर्ष त छोड्दै हुन्न, सङ्घर्ष गरिएन भने त, अल्छी गरियो भने त केही कुरा पनि अगाडि आइँदैन। केही पाउनलाई चाहिँ हार नखाइकन सङ्घर्ष नै गर्नैपर्छ, साधना गर्नैपर्छ। त्यो गरियो भने त्यो सङ्घर्ष गरेको त्यो सङ्घर्षले एक दिन स्थान चाहिँ पाउँछ भन्ने लाग्छ मलाई।
र भनाइ छ कि दा, धन सबैसँग हुँदैन तर निधन सबैको हुन्छ भने जस्तै धन कमाउन कतिको इम्पोर्टेन्ट रहेछ?
हो, एकदम हो। धन त अब धन केही नै होइन भन्छन्, तर पछिल्लो समय फेरि त्यही धनले गरेको छ सबै कुरा होइन। धनले जे पनि किनिदिन्छ, धनले जे पनि बनाइदिन्छ, मन मात्रै भएर नहुँदो रहेछ। तर मन चाहिँ स्वच्छ चाहिन्छ है। धन केही पनि होइन, तर धनै भएन भने केही नै हुँदैन। भोलि बिहान धन भएका मान्छे कस्ता कस्ता बिरामी पनि बाँचेका छन् नि त। अथवा धनै नहुने गरिबहरू कसरी मर्न परेको छ भनेपछि त मान्छेलाई त्यो धनले निधनसम्म त पुऱ्याउँदो रहेछ नि।
हो।
त्यही भएर धन हुन जरुरी छ, तर धन चाहिँ सही बाटोबाट सही हिसाबबाट कमाऊ र धनभन्दा ठुलो चाहिँ मनै हो। अझ मन फराकिलो गराउँ, मनैबाट गरौँ भन्ने लाग्छ मलाई।
अब गीत सङ्गीतमा कसरी जाने विचारमा हुनुहुन्छ? अबका योजनाहरू के के छन्?
अब त्यस्तो छ, अब त लगभग अबको मेरो दिन चाहिँ म गीत सङ्गीतबाटै कटाउन पाऊँ भन्ने लाग्छ। पछिल्लो समयको मेरो नितान्त गीत सङ्गीतै, भगवान्ले चाहिँ त गीतै गाएर खा अथवा केही म्युजिक क्षेत्रमै लाएर खा, के अरे लाएर खा भनेर पठाउनु भएको जस्तो लाग्छ क्या आफूलाई बुझ्दा। किनकि अब पछिल्लो समय यत्र गीतहरू गरिसक्यो अनि म्युजिकतिर इन्ट्रेस्ट छ, सबै एउटा कुरा बजाएको देख्यो भने ठ्याक्कै समय पनि बजाउन सिकिहाल्छु कि मैले चाहिँ। त्यो भगवान्ले पठाएर होला कि जस्तो लाग्छ, त्यो साधना नगरिकन ठ्याक्कै आउँछ क्या मलाई। त्यो भएर मैले पछिल्लो समय अब गीत सङ्गीतमै गर्नुपर्छ है। मलाई एकजना जापानमा एउटा कोरियन आमा हुनुहुन्थ्यो कि, उहाँले चाहिँ के भन्नुभएको थियो भने, उहाँसँग मेरो घर म बस्ने कोठाको आडैमा उहाँको रेस्टुरेन्ट छ, त्यहाँ खाना गइरहेको थिएँ। जाँदा उहाँले असाध्यै माया गर्ने, उहाँ बेली डान्सर रहेछ। अनि उहाँले कुरा गर्दै जाँदा म बेली डान्सर हो भनेर उहाँले उहाँलाई भिडियो देखाउनु भयो। अनि मैले पनि म नेपालको सिङ्गर हो भनेर गीत गाउँछु, मैले नेपालको लोकगीतहरू त्यहाँको मिङ्ग्याउनु उता भन्छ जापानीमा, फलकसँग गाउँछु भनेर देखाएपछि उहाँले भन्नुभयो कि तैँले किन यस्तो गीत गाउने मान्छेले अनि यहाँ यसरी कामहरू पनि गर्दै अनि विदेशमा हिँडे जस्तो, भगवान्ले हामीलाई जे गर भनेर दिनुभएको छ नि त्यसलाई निरन्तर दियो भने सफल भइन्छ।
आहा। अँ, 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 अँ,
तँलाई भगवान्ले गीत सङ्गीतमा लागि पर, गीत सङ्गीतबाट के गर भनेर पठाउनु भएको छ, तैँले व्यवसाय गर्छु, अन्त जागिर गर्छु, यहाँ गर्छु त्यहाँ गर्छु भनेपछि कहिले पनि सफल भइँदैन भन्नुभएको थियो कि उहाँले, उहाँको जापानिज भाषा।
अँ, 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 अँ,
अनि मलाई साँच्चै दिलमा छोयो कि। अनि त्यो पछि नि अझ म मोटिभेट भएर अझ गीत सङ्गीतै गर्नुपर्छ है, मलाई गीत सङ्गीतमा केही न केही त आउला नि त भन्दै अझ लागि परेर चाहिँ गीत सङ्गीतमा अझ डेडिकेट भएर लागेँ कि म। त्यसपछि राम्रो पनि भइरहेछ पछिल्लो समय, हामी सन्तुष्टि हुने यो चाहिँ कुरा नि होइन।
उहुँ, हजुर।
दर्शक श्रोताको माया पाउँदैछु, अब गीत सङ्गीत अझ गर्दैछु, राम्रो राम्रो गीतहरू आउँदैछन्।
उहुँ,
यसैपालि पनि हामीले 4-5 वटा राम्रो कन्टिन्यू गरेको छु। यसपालि तिज गीत पनि राम्रो रेकर्ड गरेको छु, सम्भवतः अब तिजमा पनि मन पराइदिनुहुन्छ भन्ने लागेको छ।
उहुँ, उहुँ,
त्यही नै हो, अब भविष्यमा गीत सङ्गीतमै रहन्छु भन्ने छ।
उहुँ, उहुँ। हामी अलिकति रमाइलो प्रश्नतिर जान्छौँ दाइ, हुन्छ?
हस् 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 हस्।
सुरु गर्छु है। हजुरले एक वाक्यमा आन्सर दिनुहोला।
ए ल,
नेपाल कि जापान?
नेपाल
लोकगीत कि आधुनिक गीत?
लोकगीत
सबैभन्दा मनपर्ने नेपाली गायक र गायिका?
गायकमा नारायण रायमाझी दाई, उहाँको गीतहरू, उहाँको जुन गीत हुनुहुन्छ नि तिनी गीत धेरै गाएको छु।
उहुँ,
अनि गायिकामा बिमा कुमारी दुरा दिदी।
आहा। जापानिज खाना कि नेपाली खाना?
अभिलाषी नेपाली खाना नि
स्टेज कि स्टुडियो?
दुइटैमा रहन्छु, तर स्टेज
माया कि पैसा?
माया
धेरै बोल्ने कि धेरै सुन्ने?
धेरै सुन्ने,
गाउँको मेला कि सहरको इभेन्ट?
गाउँकै मेला।
जीवनमा पाएको सबैभन्दा ठुलो पुरस्कार?
मेरा दुईवटा छोरी छन्, तिनी हुन् जस्तो लाग्छ अहिले।
युट्युब कि टिकटक?
युट्युब,
युट्युब कि फेसबुक?
युट्युब,
टिकटक कि फेसबुक?
फेसबुक।
मनपर्ने गीत?
भएको परदेश नहो मेरो भाइ, तिम्रो दाइले चाहिँ दुःख पाउनलाई धेरै छन्, तर त्यो म परदेशी भएको हुनाले
गायक नबनेको भए?
उतै परदेशतिर भाँडै माझिन्थ्यो होला।
विदेशमा हुँदा सबैभन्दा बढी मिस हुने कुरा नेपालको?
देश, आफ्नो देश अनि बाबा आमा।
पहिलो रेकर्डिङ स्टुडियो?
मालासेरी।
पहिलो स्टेज पर्फर्मेन्स?
जापानमै हो।
एक लाइनमा सूर्य खड्का को हुनुहुन्छ?
सोझो केटा,
सोझो केटा।
एकदम सोझो केटा
हामी अन्तिम अन्तिममा छौँ दाइ।
एकदम।
आफूलाई मन परेको गीत, आफूले सिर्जना गरेको गीत कुनै गाइदिनुहोस्, त्यसपछि एउटा सेगमेन्ट छ बाँकी, अनि हामी बिदा हुन्छौँ।
यो गीत चाहिँ शिव अखिली सरकै सिर्जना हो। मैले र निशा बहिनीले गाएको, म आफै भिडियो पनि खेलेको, असाध्यै माया गर्दै गीत बाटो भिरको सुनाउँछु। किरे मिरे जाले रुमाल कुन खोलीमा धुनी होला, कहाँ गएर रुनी होला बाटो भिरको, ओ बाटो भिरको मलाई चिन्ता छ 50तिरको, ए मलाई चिन्ता छ 50तिरको। Thank you.
कस्तो मिठो हँसिलो हुनुहुन्छ दा।
हो, हाँसिलो लाग्छ?
हँसिलो लाग्छ।
Thank you.
मनमा पिर चाहिँ कतिको लिनुहुन्छ?
पहिला त अलि पिर लिन्थेँ मैले, अलि पहिला। अहिले पछिल्लो समय त पिर दुःख पिरहरू आउँछन् जान्छन्, लिने होइन भन्छु र सकेसम्म मैले पिर पनि लिन्न र मैले अरूलाई पिर दिन हुन्न भन्ने पनि छ मलाई।
स्ट्रङ कसरी हुन सकिँदो रहेछ
स्ट्रङ त यो समय सङ्घर्षले सिकाउँछ, हो, समयले सिकाउँछ।
है?
सबै कुराहरू भोग्दै जान्छ, पर्दै जान्छ, त्यो समय टर्दै पनि जान्छ। त्यसैले सबै कुरा स्ट्रङ बनाउने हो मान्छेलाई।
आत्तिनुहुन्न, मात्तिनुहुन्न,
एकदम आत्तिन, दुःखमा आत्तिनुहुन्न, सुखमा मात्तिनु पनि हुँदैन। एकदम ब्यालेन्स मिलाएर चल्न सक्यो भने जिन्दगी मजाले चल्छ,
सोचे जस्तै चल्छ।
चल्छ एकदम।
अलिकति सोध्नै मन लाग्यो, जिन्दगी के रहेछ अहिलेसम्म बिताउनु भएको?
जिन्दगी त अब उयो सङ्घर्षै हो, सङ्घर्ष गर्दै गर्दै जाने। एकपछि एउटा कुरा त सोचिन्छ नि, यो पुरा गर्न पाएँ भनेर सोचियो, त्यो पुरा भयो भनेपछि फेरि त्यो नेक्स्टमा अर्को समस्या आइसकेको हुन्छ कि। तर सङ्घर्ष गर्दै पनि जाने हो, सकेसम्म आफू बरु भित्रभित्र दुःखी बने नि अरूलाई चाहिँ खुसी बनाउने भन्ने छ मेरो चाहिँ। त्यो भएको हुनाले जिन्दगी सङ्घर्षै हो, सङ्घर्ष गर्न नछोडौँ। जुन ठाउँमा पनि सङ्घर्ष गर्न जरुरी छ, जुनै क्षेत्रमा पनि सङ्घर्ष गरियो भने त्यो जिन्दगी हराभरा हुन्छ। जिन्दगीलाई सङ्घर्षकै रूपमा लिनुपर्छ।
अर्को सेगमेन्टतिर लाग्छौँ हामी, हुन्छ?
हस्
म तपाईँलाई केही तस्बिरहरू देखाउँछु, उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हस्, एकदम। रचना रिमाल बहिनी, जो बहिनीसँग मैले गाएको गीत ढुङ्गे धारा अझ नि धोको पुगेन र अत्याधिक चलेको थियो र पछिल्लो समय पनि बहिनीले लास्टमा यो गीत गाउनु हुँदो रहेछ क्या मेलामासम्म, कति खुसी स्टेजमा अहिले पनि अब धोको पुग्यो कि पुगेन भनेर सोधेर अनि नाइ भनेपछि ल ढुङ्गे धारा भनेर गाउनु हुँदो रहेछ।
हजुर। हजुर, स्टेजमा।
एकदम इमान्दारी, एकदम मेहनती गायिका भनेर चिन्छु। असाध्यै खुसी लाग्छ, बहिनीलाई धेरै सम्मान छ मेरो। मेरो आदरणीय श्रद्धेय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी वर्तमान अध्यक्ष एकदम अग्रज दिदी, उहाँसँग त खुलेर बोल्न पनि सक्दिनँ किनकि त्यस्तो दगस लाग्छ कि एकदम श्रद्धा छ दिदीलाई देखेपछि। अस्ति भर्खर सँगै गलकोट जाने अवसर मिलेको थियो।
हजुर,
त्यो कस्तो के हो के हो, कतिलाई कस्तो लाग्दो रहेछ भने यो सूर्य अलिक ठुलो भएर नबोलेको जस्तो लाग्दो रहेछ, तर दुई चारजना अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई देखेपछि एकदम डकस लाग्ने, अगाडि त्यस्तो हुँदा भारी मन हुने, खुलेरै कस्तो कस्तो के त्यतिसम्मको सम्मान गर्छु मैले।
भारी हुने कि दाइ?
रिता थापा दिदी, उहाँलाई धेरै सम्मान छ मेरो। अर्जुन सापकोटा भाइ मेरो प्रिय भाइ, भाइले दाइ नै भन्नुहुन्छ, मैले भाइ नै भन्छु। पछिल्लो समयको चर्चित गायक, नायक पनि भनौँ र उस्तै सङ्गीत पनि गर्नुहुन्छ। मलाई लाग्छ 2019मा अर्जुन भाइ र म सँगै अस्ट्रेलियाको यात्रामा एउटा कार्यक्रममा गएका थियौँ। 10 दिन बस्ने अवसर मिलेको थियो र मैले त्यतिखेरै भाइलाई भनेको थिएँ, तपाईँले एक दिन चाहिँ खानुहुन्छ है भाइ संसार भनेर।
हजुर।
उहाँको जुन थियो नि हाउभाउ, चुलबुलेपन एकदम त्यो जस्तो भनेको थिएँ त्यस्तै भएको छ। र पछिल्लो समय भाइ र मैले गरेको एउटा गीत घन्टी टिनी निनी नाचा फेनिनी रवि दाईको मान्छेलाई नचिन्ने भन्ने रविन लामिछाने सरको शब्द मेरो सङ्गीतमा भाइले अभिनय गर्नुभएको थियो।
नाच्छ फेरि नि।
त्यो गीत गएको चुनावमा असाध्यै हिट भयो। एकदम सम्मान छ मेरो भाइलाई, सम्झिरहन्छु। शान्ति श्री परियार आजभन्दा मलाई लाग्छ 2015 14-15तिर होला, जापानको टोकियो रोदीघरमा केही समयसँगै एक महिना जस्तो सँगै काम पनि गऱ्यौँ रोदीमा।
हजुर। अँ,
त्यतिखेर एकदम सङ्घर्षबाट साधना गरेर सङ्घर्ष गरेर जरैबाट हुँदै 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 आज यो स्थानमा आएकी गायिका, असाध्यै इमान्दारी अनुशासित गायिका हुनुहुन्छ।
अँ, अँ, अँ,
कति मिठो बोल्नुहुन्छ, खुसी लाग्छ उहाँहरूसँग यसरी मैले फोनमा फोन गरिदिएर पनि उठाइहाल्नुहुन्छ, बोल्न पाउने, भेट्न पाउने, सँगै गीत गर्न पाउने यो अवसर मिल्छ मलाई, त्यो खुसी लाग्छ।
अँ, अँ,
धेरै सम्मान छ शान्तिजीलाई एकदम।
अँ,
अब उहाँ त पुगिसक्नुभयो एकदम, अब यो बरकरार रहिरहोस् भन्छु म।
आहा।
यो चाहिँ जापानिज गायिका हुनुहुन्छ, कोतो मारिया सान।
अँ,
उहाँ चाहिँ नेपाल र नेपालीलाई असाध्यै माया गर्ने, जापानमा चाहिँ असाध्यै राम्रो सङ्गीतको ज्ञान भएको गायिका।
अँ, हजुर,
अनि पछिल्लो समय जापानमा हुने नेपाली फेस्टिभलहरू, नेपाली मेला महोत्सवमा नेपाली गीत गाएर नि हिँड्नुहुन्छ, एकदम गाएर हिँड्नुहुन्छ।
देख्न पाउँछौँ हामीले। अँ अँ।
अब उहाँ चाहिँ केही समयपछि नेपालको पोखरा आएर पनि एउटा गीत के अरे स्टेज सो गर्दै हुनुहुन्छ अरे।
ए हजुर,
अनि असाध्यै खुसी लाग्छ पछिल्लो समय मलाई नेपाल मनपर्छ, मलाई नेपाली मनपर्छ, निप्पोन दाइसुकी नेपाल दाइसुकी, जहाँ जापानिज वर्ड पनि मिसिएको छ।
नेपाली मनपर्छ। हो। अँ,
यो गीतकी गायिका, मोडल पनि, डान्स पनि गर्नुहुन्छ। असाध्यै मनपर्छ नेपालीलाई उहाँले गरेको सम्मान, नेपालप्रति देखाएको उहाँको त्यो जुन रेस्पेक्ट छ नि, त्यो देख्दाखेरि खुसी लाग्छ।
उहुँ, उहुँ। उहाँ मार्फत कसरी जोडिनु भयो ठ्याक्कै?
यस्तो छ, उहाँ र म सँगैसँगै जापानमा यस्ता फेस्टिभलहरू भइरहेको छन्, त्यो फेस्टिभल हुँदा सँगै जोडेको थिएँ।
अँ।
योभन्दा अगाडि उहाँले दुर्गेश थापा दाईको के भन्छ दुश्मन हेरेको हेरे गीतमा पनि कभरसँग गर्नुभएको रहेछ, त्यो ट्र्याक गाउँदै हुनुहुन्छ उहाँ त्यसमा नि।
ए ए अँ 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 अँ, हो।
अनि फुलबुटे सारी भन्ने गीत हाम्रो टङ्क बुढाथोकी सर हुनुहुन्छ, उहाँको गीतमा पनि गर्नुहुन्थ्यो। अनि उहाँले मलाई के भन्नुभयो भने हाम्रो जापानिजहरूको चाहिँ गीत गाउँदै गर्दाखेरि दर्शक श्रोताले हेर्ने बढी हुन्छ उहाँ नाच्ने भन्दा, हेर्ने तालीमाथि पिट्ने हुन्छ, तर नेपालीहरूले मजाले नजिक आएर नाचिदिने, एकदम मरिआगारी भन्छ क्या, एकदम खुसी भइदिने, धुलै उड्ने गरेर नाच्ने हुन्छ, एकदम कलाकारले बढी माया गरेको जस्तो देखिन्छ।
उम्, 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 उम्। हो नि। अँ अँ।
मलाई पनि त्यस्तै खालको हुन मन छ र नेपाली गीत गाएर नेपाली दर्शकमा चिनिन पनि मन छ, कसरी जाने होला अगाडि भनेर मलाई भन्नुभएको थियो उहाँले।
वाउ। अँ,
त्यसपछि मैले यसो सोचेँ, अनि यो माध्यम भनेको मलाई राम्रो पनि गीत चलोस् नचलोस् तर एउटा अवसर पनि हो, नेपाल र जापानको सम्बन्धलाई पनि प्रगाढ नजिक गराउने र हाम्रो नेपालका अहिले चाइनाका हो इन्डियाको भन्ने कुरालाई पनि हामीले नेपालकै हो भन्ने यो गायिका मार्फत थोरै भए पनि चिनाउन सकिन्छ कि भनेर मैले सगरमाथा नेपालमै, बुद्ध नेपालमै, कला साहित्य संस्कृति शुद्ध नेपालमै भनेर चाहिँ यो गीत तयार गरेँ।
उम्, उम्। अझ नजिक बनाउने। उहुँ,
असाध्यै मन पराउनु भयो। अनि दुईजना जापानिज मोडललाई पनि ल्याएर आफैले खर्च गरेर नचाउन लाउनु भयो।
उहुँ, उम्, उम्।
अनि एकदम सहयोगी गायिका एकदम।
है? अहँ,
मेरो बुढी,
अँ,
बुढीको बारेमा त के भन्ने र, बुढी परदेशबाटै अब गीत सङ्गीतमा मैले निरन्तरता दिएर आज यो स्थानमा छु भनेपछि त अब बुढीको त्यहाँ हात कति होला भन्ने त सबैले इमेजिन गर्न सक्नुहुन्छ।
उम्, उहुँ,
परदेशबाट बुढीको यो गीत सङ्गीतमा लगानी गर्न रोकथाम हुने, अनि कतै बाहिर हिँड्न रोकथाम हुने होइन, कतै हिँड्न नदिने अथवा खुलेर गीत सित गाउन नदिने, सपोर्ट नगर्ने, आर्थिक सबै कुरामा नगर्ने भने त यहाँसम्म आउने एउटा अवसरै मिल्थेन।
अहँ, उम्, उम्,
त्यो भएर एकदम मेरी बुढी मेरो कुरा बुझिदिने, माया पनि गर्ने,
उहुँ, उहुँ,
म जहाँ पुगे पनि कुनै डिस्टर्ब छैन कि, यस्तो खुसी लाग्छ।
उम्।
मैले ठ्याक्कै बुढीको कारणले पनि यहाँ छु होला जस्तो लाग्छ। कतिपयको अलिअलि बुझ्छु मैले, सबैको सबै कुरा थाहा त हुँदैन, तर बुढीको कारणले पनि अगाडि आउन नसकेको पनि धेरै हुनुहुन्छ नि त।
अँ, कतिपय।
तर मेरो चाहिँ बहुत सपोर्टेड गीत सङ्गीतमा चाहिँ परदेशबाट यहाँसम्म हुनुमा लगभग 60% त बुढीको नै हात छ। मेरो सङ्घर्ष त हुनै पर्यो, तर बुढीको होस्ते म हैसी हरेक कुरामा छ।
उहुँ,
त्यो भएर एकदम प्यारी बुढी, सम्मान छ मेरो बुढीलाई
अँ, अँ, ल भाउजूलाई मेरो तर्फबाट पनि सम्मान छ।
एकदम।
यहीँबाट हामी प्रत्यक्ष भेट्न त पाएनौँ, अब नेपाल आएको समय मिलाएर सम्भवतः मिल्यो भने भेटिन्छ है त।
हो, एकदम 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 भेटाउँछु म। हो, दसैँमा आउँछौँ होला हामी सबै।
हस् दाइ।
प्रकाश भाइ भाइ नै भन्छु, हामी एउटै गाउँले हो, एउटै स्कुल पनि पढेको।
उहुँ, हजुर।
प्रकाश भाइ चाहिँ मेरो भाइको क्लास फ्रेन्ड, भाइको उमेर धेरै भएन, फेरि सूर्यको नि भाइ भन्नुहुन्छ क्या त्यहाँ, प्रकाश सूर्यको नि भाइ हो र भन्नुहुन्छ कि।
अँ अँ अँ
भाइको पछिल्लो समय जुन चर्चा छ नि त, जुन गीत सङ्गीत होस्, फिल्म होस्, हरेक कुरामा सफलता प्राप्त भएको छ, त्यो कारणले नै होला।
अँ अँ अँ
तर प्रकाश भाइ मेरो भाइ हुनुहुन्छ, एउटै गाउँ हो, हामी धम्जा गाविस, अहिले चाहिँ काँडेखोला गाउँपालिका वडा नम्बर 3 पर्छ।
उम्,
अत्यन्त मिलनसार। अहिले पछिल्लो समयमा आफू त्यो चर्चाको शिखरमा पुग्दा पनि आफ्नो गाउँठाउँको मात्र नभएर सबैलाई सँगै हिँडालेर लगाऊँ, सबैलाई चाहिँ आफ्नै स्थानमा पुऱ्याउँ भन्ने खालको सोच छ भाइमा, धेरै सपोर्टेड। र मेरा पहिला गीत सङ्गीत म जापानमै हुँदाखेरि भाइ जापानै जानुभएको थियो, हामी सँगै 2-3 महिना सँगै पनि बिताएका थियौँ जापानमै।
उम्, उहुँ, उम्,
2 महिना जस्तो भाइ बसेर कार्यक्रम गरेर आउनुभएको थियो, मलाई लाग्छ 2014-15तिर हो।
हो।
अनि त्यतिखेर म गीत सङ्गीतमा इन्ट्रेस्ट, तर गीत सङ्गीतमा कुन वेबाट जाने हो, एरेन्ज कहाँ गराउने हो, भिडियो कसरी गर्ने हो, गीतको शब्द सङ्गीत कसलाई पठाएर के हुने हो भने केही थाहा थिएन।
उम्, अँ, अँ, ए, अँ,
त्यो मलाई सबै सिकाउने, अहिले पछिल्लो समय उहाँले एरेन्ज राम्रो गर्नुहुन्छ, हजुरको आवाज अनुसार यो गीत फिल्डमा ठिक छ, यो मोडल ठिक छ भनेर मलाई सब ज्ञान दिने।
उहुँ,
पछिल्लो समय त भाइ व्यस्त भएर, म पनि हल्का फुल्का व्यस्त भएर चाहिँ धेरै कुराकानी हुन्न, कहिलेकाहीँ हुन्छ।
उम्,
अनि मलाई त्यो गाइड गरेर गीत सङ्गीत गर्नुपर्छ है।
उम्,
एउटा गीत गाएँ मैले सुरुको, गाउँदा भाइबाट थोरैमै गाएको थिएँ, त्यो गीत सुन्दा त मैले गाएको र भन्ने जस्तो भयो क्या मलाई रेकर्ड गर्दा।
उम्,
त्यही गीतले पनि हौसला दियो नि त।
अँ, अँ, अँ,
त्यसरी थुप्रै गीतहरू गरेँ भाइको थ्रोबाट।
उम्,
सबै कुरा सिकाइदिने मेरो प्यारो भाइलाई धेरै सम्मान छ। भाइको अझ उत्तरोत्तर प्रगतिको कामना गर्छु। अहिले व्यस्त भएको हुनाले त्यति कुराकानी हुन पाएको छैन। कुराकानी त फेसबुकमा त हुन्छ कि भेट हुन पाइएको छैन।
हजुर, हजुर।
भेट भएर मजाले गफ गर्न मन छ भाइसँग। शिव अखली त लगभग एउटा सिकाको दुई पाटा भने जस्तो, अनि एउटा रथको दुईवटा पाङ्रा भने जस्तो, त्यो दुईवटा पाङ्रामध्ये एउटा म हो भने एउटा शिव अखली हो मेरो लागि।
उहुँ, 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 उहुँ,
मैले गाएका लगभग 300 350 गीत गाएँ होला, त्यसको 80% गीतहरू शिव अखली लेख्नु भएको छ।
अहँ,
उहाँले सायद उहाँको कलम एउटा कुनै पनि बिरुवा रोप्दाखेरि सुरुमा जरोबाट नभएसम्म त्यो मान्छे रुख चाहिँ फैलिएर टुप्पो ठुलो बन्दैन नि, त्यस्तै गीतको पनि सिर्जना गर्ने सर्जकले हो।
उहुँ, उहुँ, उहुँ,
त्यो भएर मैले सर्जकलाई अझ धेरै सम्मान गर्छु, गीतकारलाई।
उहुँ, उहुँ,
शिव अखली त्यो सर्जक हुनुहुन्छ जसका मिठा गीत फुरे भने, जस्ता गीत फुरे पनि मलाई चाहिँ पहिला पठाउनुहुन्छ, यो गीत यस्तो भयो सर ल गर्नु पऱ्यो भनेर। हरेक कुरामा होस्तेमा भएपछि यो गीत सङ्गीत मात्र मात्रै नजोडेर हामी, म उहाँ बसेको पोर्चुगलमा हुनुहुन्छ, अहिले चाहिँ नेपालै आउनु भएको छ, हामी सँगै इन्टरभ्यू दिन मन थियो, मैले अघि नै भनेको थिएँ।
अँ, उहुँ, एकदमै।
अनि पोर्चुगलमा पनि गएर भेटेँ। अब उहाँलाई चाहिँ जापान बोलाएर पनि भेट्ने हो।
अँ,
हाम्रो पारिवारिक पनि, साङ्गीतिक पनि, मनमुटु मिल्ने, स्वभाव पनि मिल्ने, सबै कुरा मिल्छ।
अँ,
अब धेरै सहनशील, धेरै नबोल्ने, आनन्द गम्भीर भएर सोध्ने खालको हुनुहुन्छ।
अँ।
त्यो भएर मेरो त सायद मलाई केही दुःख परिहाल्यो भने, केही टेन्सन भइहाल्यो भने, अथवा धेरै खुसी भयो भने पनि, अनि कोसँग बोल्न बोल्न भयो भने पनि ठ्याक्कै उहाँलाई हो कि मैले ठ्याक्कै सर्च गर्ने शिव सर भनेपछि उहाँहरूमा 15-20 मिनट बोलिदियो भने आनन्द हुने दुई भाइको कुरा।
ए, फोन गर्ने। अँ,
त्यो खालको त्यति प्रिय व्यक्तित्व हुनुहुन्छ मेरो। शिव सरलाई धेरै सम्मान छ।
अँ,
हाम्रो यो सम्बन्ध सधैँ यस्तै प्रगाढ भइरहोस्, यही नै भन्न चाहन्छु।
अँ। हामी लगभग अन्तिममा छौँ दा।
एकदम
एकदमै भेट हुन पायो, खुसी लाग्यो। हजुरको समयको लागि एकदमै आभारी छु, किनभने एकै वचनमा आइदिनु हो होइन, किनभने तपाईँहरू छोटो समय लिएर आउनुहुन्छ नेपालको बसाइ, त्यो हामीले पनि बुझ्छौँ।
हजुर, एकदम thank you बहिनी, thank you बहिनी, धन्यवाद। हो एकदम।
जाँदा जाँदै के भन्नुहुन्छ दर्शकहरूलाई र एउटा गीत गाएर बिदा हुनुहोस्।
दर्शक श्रोतालाई त्यही भन्छु, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्।
उम्,
अघि नै धेरै भनिसकेको पनि छु।
अहँ,
सच्चा कलाकार, सच्चा साधना गरेका व्यक्तित्व, सङ्गीतकर्मी, सच्चा गीतहरू, नेपालीको देशअनुसार, भेषअनुसार अनि पारिवारिक बसेर हेर्न मिल्ने खालका गीतहरू, समाजका गीतहरू, देशका गीतहरूलाई माया गरिदिनुहोस्।
अहँ, उहुँ, उहुँ,
र यो पछिल्लो समय यो भाइरलका नाममा उच्छृङ्खल गर्नेलाई तपाईँहरूले पनि निरुत्साहित गरिदिनुहोस् भन्छु, यही नै हो।
उहुँ,
र म स्पेसली परदेशबाट गीत सङ्गीतमा सङ्घर्ष गरिरहेको हुनाले मलाई पनि माया गरिदिनुहोस् होइन।
उहुँ, उहुँ,
मेरो सूर्य खड्का युट्युबमा थुप्रै गीतहरू ल्याएको छु, कहिले परदेशका, कहिले घर देशका, सिमानाका, एयरपोर्टका थुप्रै गीतहरू छन्, माया गरिदिनुहोस्, त्यही नै हो, सल्लाह सुझाव दिनुहोस् भन्छु, त्यही नै हो।
उहुँ, उहुँ, उहुँ,
र अन्तिममा बहिनीलाई पनि मनपर्ने गीत ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, यो गीत चाहिँ खास ओरिजिनल चाहिँ मेरो प्यारो भाइ प्रकाश सुवेदीले गाउनुभएको।
उहुँ। एकदम मनपर्छ दाइ। अँ, उहुँ,
त्योभन्दा अगाडि जापानमा मैले गाएको एउटा क्लिप भाइरल भएको थियो कि, त्यो भएर कतिले चाहिँ तपाईँले गाएको भनेर पनि भन्नुहुन्छ।
अँ, अँ, मलाई ठ्याक्कै तपाईँको
त्यो बेला प्रकाश भाइ जापानै हुनुहुन्थ्यो, यहाँ हामीले सुटिङ गरेर भाइले आएर गाउनुभएको पछि गीतकार नारायण खड्केलको शब्द, सङ्गीतकार डाक्टर शिव सुवेदीको सङ्गीतमा रहेको गीत हो।
उहुँ, उहुँ,
यसको भाग 2 र भाग 3 फेरि मैले गाएको थिएँ। भाग 4 चाहिँ कुशल बेलबासीज्यूले गाउनुभएको थियो, भाग 1 प्रकाश भाइले नै हो, त्यही गाउँछु है त।
उहुँ। हुन्छ हुन्छ दाइ।
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ भेसीको।
किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ भेसीको। Thank you.
कस्तो आनन्द आयो।
एकदम मिठो।
अब चाहिँ दाइ गीत सङ्गीतलाई नेपालमै बसेर निरन्तर गरेको देख्न पाइयोस् है।
हजुर, thank you. बहिनीले भनेको पुगोस्, जहाँ नेपालमै बसेर गर्न पाइयोस्, नभए नि विदेशमै बसेर गरे नि, जापानमै बसेर गरे नि दर्शक श्रोताको माया चाहिँ पाइयोस्।
अझ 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 दर्शकसँग अझ नजिक भएको देख्न पाइयोस्।
हजुरको नजिक पाइयोस् एकदम। Thank you so much बहिनी, यो अवसरको लागि धन्यवाद।
हस् दाइ, हस्, thank you दाइ।
Thank you.